गाइज तरुल फलेछ, ए एक वर्षको तरुल फलेछ।
एक वर्ष हुन्छ क्या।
अब यो तरुल मस्तसँग खाने हो हामीहरू पिकनिकमा। यहाँनिर तरुल फलो। अब यो तरुल चाहिँ हेर्न सक्नुहुन्छ यत्रो छ। अब धोइ पखाली गरेर फेरि म हेर्छु। अब यसलाई धारामा हालेर चाहिँ मस्तसँग धुने हो, पानीमा धोएर चाहिँ अनि तरुल खाने हो। फेरि पनि हेर्न सक्नुहुन्छ हाम्रो तरुल हामीले नुहाउँदैछौँ। अब यसलाई चाहिँ टक्कसँग चाहिँ हो भोलि सग्राँतीमा खाने हो यसलाई बनाएर चाहिँ। सक्नुहुन्छ मैले तरुल धोइ गरिसकेँ यहाँनिर। अब हामी तरुल खान्छौँ। तरुल छ कति किलो छ यो? 2 किलो छ, उठाउनु त 2 किलो छ। उठाएर हेर्नु, चेक गर्नु न। 1 किलो रहेछ, 1.5 किलो रहेछ। ल अब यहाँ चेक गर्ने। वाट्सअप एभ्रीबडी गाइज, फेरि पनि हामी नयाँ भ्लगको साथमा। यहाँ चाहिँ अब उयो लाग्यो सागबारी, चट्टसँग यहाँ सागै साग छ रोपेको हो। अब यहाँ माघे सग्राँती आयो। माघे सग्राँतीमा चाहिँ यहाँ तरुल खन्नलाई यहाँ हाम्रो लक्ष्मण तरुल खन्दैछन्। तरुल खन्ने हो, साथमा पुन्टे दाई आउँदैछन्। तरुल कति छ थाहा छैन।
भर्खर
यहाँनिर भोलि चाहिँ माघे सग्राँती, सागै साग छ यहाँनिर बारीमा रोपेको पुरा साग छ यहाँनिर।
ए होइन,
ल हो त्यही हो तरुल गाइज, तरुल तरुल
ए भएको छैन अहिले। एक हप्ता पछि भनेको छ काट्नलाई।
तरुल भो तरुल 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 कत्रो छ तरुल यहाँनिर हामी खन्दैछौँ।
ओ निस्क्यो निस्क्यो। अहिले के हुन्छ, एक वर्षमा तरुल हुन्छ, बुझ्नु सक्नुहुन्छ। तरुल भयो भर्खर अर्को रोपेको छ भर्खर,
वरिपरिबाट खनौँ नि, वरिपरिबाट।
एक वर्षमा हुँदैन क्या यो। यसलाई
पुण्य दाइ कत्रो छ भन्नु तरुल?
1.5-2 किलो
1.5-2 किलोको छ। 1.5-2 किलोको भयो भने काफी भइगयो नि। ओहो यहाँ त मुला पनि कस्तो मजाले यहाँनिर पुरा आएछ मुला गाइज। साग हरियो सागपात हेर्न सक्नुहुन्छ पुरा यहाँनिर फलेको छ सागहरू, मुलाहरू, फरक केरा।
धेरैलाई फलेको छ।
हाम्रो सुलभ ट्रेड सप्लायर्समा त सबै थोकको सुविधा सम्पन्न भएको छ यहाँनिर एकदम। सजिन पनि फुल्दैछ।
नेवा पनि फलो।
यहाँ हाम्रो लक्ष्मणले चाहिँ पुरा ब्रह्मास्त्र चलाएर चाहिँ खन्दैछन् तरुल। कत्रो रहेछ हौ ब्रह्मास्त्र, ब्रह्मास्त्र। ल है गाइज तरुल फले यस्तो छ।
5 वर्ष भइसक्यो मैले बाबालाई खनेको छु,
माटोको ढिक्को मात्रै हो कि त्यत्रो के हो थाहा छैन।
कहाँ हुँदैन हो मैले भने।
यो रुख त भाँदिनु न पनि त, यो काम छैन क्या
सिजनको
यो सजिलो के काम यो फोकट्या यो। ल भाँच्दिनु न।
दाइले हेरे पनि भन्छ ठिकै गरेको।
ए रोपेको छ त भर्खर,
क्या रोपेको त्यो हाँगा फ्यालेको त्यो उम्रेको हो त्यो जागेको फेरि। ल है गाइज तरुल फल्दैछ। आँपको बोट यस्तो भयो काकाले सार दिनुभयो नि यो बोट यस्तो भइहाल्यो, नभए यो फल्थ्यो कि यति राम्रो आँपको बोट, अब यो फल्दैन। ल है तरुल खनिँदैछ। ए लास्टमा त माटोको ढिको तरुल खनिँदैछ है।
यसलाई 2-3 वर्ष भएपछि नि अनि यो जान्छ क्या तलसम्म। कोदालो छैन,
तरुल खन्दाखेरि चाहिँ गाइज यो नै फुस्केछ, ह्यान्डलै फुस्क्यो अब हो ब्रह्मास्त्रको। हो फुस्केर त्यहाँ गएछ।
विश्वकर्मा यन्त्र
भोलि बाबा पनि
यहाँनिर विश्वकर्मा बाबा निकै रिसाउनु भयो जस्तो छ त्यो कारणले डल्लो त ठुलै छ।
कोदार नै छ र।
थाहा तँलाई त
तरुल टिरी तरुल फल्दैछ। लक्ष्मणले पुरा गर्दैछन् एकदम जोड लगाएर प्रस्तुतिको साथमा तरुल खानाइ हुँदैछ।
कोही निकाल्नु
यता हाम्रो पुण्य दाइ उभिरहेको छन्, पुरा मस्त लाग्छ कि यो तरुल लिएर जाने तरिकाले उभिरहेका छन्।
ए मटर गाछीहरू छ क्या माथि
यो लाम्चो गएछ है क्या तल होइन, त्यस्तै लाग्यो मलाई।
हो,
बढ्न चाहिँ बढेछ गाइज।
सब कुछ बच तो बचाबो त थोरै त कसो कसो त बिग्रबो करना चाहिए कि अभी तक
यो रोपन चाहिँ कसले रोपेको थियो कि त्यही पहिलाको पुरानो हो? यहाँ एउटा लट्किरहेको थियो नि, त्यो भएर त ठुलो भएको छ त।
जाँदैछ क्या हो भित्र चाहिँ।
जाँदैछ त तरुल छ,
छैन हलिसक्यो।
हल्लिसक्यो। ए हल्लिएछ, हल्लिएछ, अब आउँदैछ तरुल, तरुल आउँदैछ एकदम। माघे सङ्क्रान्तिमा चाहिँ यो तरुल हामी खाएर चाहिँ मस्तसँग माघे सङ्क्रान्ति मनाउने।
सुत्ने नसुत्ने पाँच खाने सुत्ने भनौँ न त।
मलाई यसो भित्र
लगाई जब निस्किन आँटो तरुल।
हजुरलाई कस्तो याद भएको।
काकीलाई थाहा हुँदैन घरमा कहाँ के राखेको छ, बारीमा के फल्दैछ। ऊ निस्क्यो गाइज, तरुल निस्क्यो, तरुल निस्क्यो, तरुल।
फुट्टो के हो?
हो 2.5 किलोको भन्नुभएको थियो, ठ्याक्कै रहेछ है क्या हो। तरुल निस्क्यो, माघे सग्राँतीमा खाने तरुल हेर्न
ल तरुल खानु।
माथि छोरा न,
सक्नुहुन्छ गाइज। तरुल फलेछ।
सेम टु सेम त्यस्तै छ।
ए एक वर्षको तरुल फलेछ।
एक वर्षको मैले भने त्यसले हुँदै हुँदैन, यसलाई कमसेकम लाग्छ 2-3 वर्ष लाग्छ मात्रै हुन्छ क्या
अब यो तरुल मस्तसँग खाने हो हामीहरू
पिकनिकमा।
पिकनिकमा। यहाँनिर तरुल फलो। अब यो तरुल चाहिँ हेर्न सक्नुहुन्छ यत्रो छ। अब यसलाई धोइ पखाली गरेर फेरि म एकपल्ट हेर्छु। अब यसलाई धारामा हालेर चाहिँ मस्तसँग धुने हो, पानीमा धोएर चाहिँ अनि तरुल खाने हो। फेरि पनि हेर्न सक्नुहुन्छ हाम्रो तरुललाई हामीले नुहाउँदैछौँ। अब यसलाई चाहिँ चट्टसँग चाहिँ हो भोलि सगातीमा खाने हो। यसलाई बनाएर चाहिँ सक्नुहुन्छ। मैले तरुल धोइधाइ गरिसकेँ यहाँनिर। अब हामी तरुल खान्छौँ। तरुल छ, कति किलोको छ यो? 2 किलोको छ।
2 किलो
उठाउनु त 2 किलोको छ।
छैन किलो, छैन
उठाएर हेर्नु, चेक गर्नु न।
नापे चेक किन नापेर गर्नु नि,
छैन होला, 1-1.5 किलो छ।
1-1.5 किलो मात्रै रहेछ, 1.5 किलो मात्रै रहेछ।
त्यो नाप्ने नाप्ने
ल अब यहाँ चेक गर्ने। अब यो तरुल यहाँ नाप्नु कति रहेछ त्यो, यो जब त साइडको त्यो अप लेखेको छ नि यता छेउमा हो त्यो।
हाल्नु नि, बुझिहाल्छु म त। 24 इन्च कटाउनु नि,
बस कति किलो छ? 1 किलो 224 ग्राम।
बनाउनु नि।
ल गाइज, अब ल पाँचमा भयो गाइज।
224 ग्राम त बनाउनु नि, गरम त पानी सानी भयो 1 किलो त मतलब।
अब यो तरुल लगेर दिने हो। तरुल काकी यहाँ तरुल छ है। ए यहाँ बोकिन सक्नु भारी रहेछ, पुरा भारी तरुल रहेछ। तरुल यहाँ राखिदिएको छु मैले गाई, हेर्न सक्नुहुन्छ। हाम्रो काकी अमेरिकाबाट आउनुभएको तरुल खाने भनेर त्यो भन्दै